बिजुलीको अड्डामा चढेको छ। त्यसैले यहाँभित्र भन्नलाई होला कतिपय अरू ठाउँमा होला, तर काठमाडौँको चाबेलको कपनको यो बाटोहरूमा उहाँले भन्नै पाउनुहुन्न। किन भन्न पाउनुहुन्न भनेदेखि यस्तै अवस्था आउँछ, हामीले बुझेर। त्यस कारणले गर्दा सडकको मन्त्रालयको भागमा परेको हुनाले गर्दा अरू मन्त्रालय हामीले अस्तव्यस्त छाडेनौँ। यो ब्ल्याङ्केट कुरा भयो। त्यसले हाम्रो ठाउँको अनुभवले हामीलाई त्यो कुरा बताउँदैन। खालि के गरियो भने सुरुमै काम नगर्ने नियत राखियो। काम नगर्ने नियत राखेर अब त कस्तो अवस्था भयो भनेदेखि न सडकले अड्डाले हामीलाई केही भन्छ, के हो त यो अहिले काम नगर्ने निर्माण व्यवसायले तपाईँहरू कारवाही गर्नुहुन्छ कि काम गराउनुहुन्छ कि? हाम्रो सडक कहिले भन्छ? उहाँहरू कोहीसँग उत्तर छैन, कसैले भन्न सक्दैन। तर म भन्न सक्छु कि यस्तै अवस्था रहँदै गर्दा अर्को 2 बर्खा पनि हाम्रो सडक बन्दैन। किन हामी देखिरहेका छौँ जुन गतिमा सडक बनिरहेको छ, अर्को 2 बर्खा पनि बन्दैन र अब यो हाम्रो लागि एक्सेप्टेबल छैन। भएन भने हामीसँग यो सङ्घर्ष अगाडि बढाउने भन्दा अरू केही पनि कुनै पनि बाटो छैन। आज जो साथीहरू छोटो सूचनामा आइदिनु भयो, म तपाईँहरूलाई दुःख पाउनु भएको छ, आज यहाँ आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन्छु। र फेरि यो हामी एक दुई दिन, दुई तिन दिन हामी हेर्छौँ, भएन भनेदेखि हामी मन्त्रीजीकै उहीँ सिंहदरबारको कार्यालयमा धरना दिने गरिकन जान्छौँ। यसको लागि साथीहरू तयार रहिदिनु आग्रह गर्दै आजको साङ्केतिक धरनामा हामी अरू केही बेर बस्छौँ, 1:30 बजीसम्म बस्छौँ। साथीहरू चुपचाप लागेर हो, मौनतापूर्वक यो ठाउँमा आएर आफ्नो आफ्नो ठाउँमा सबै साथीहरू बस्दिनुको लागि म आग्रह गर्छु। धन्यवाद। काम सम्पूर्ण भएर मात्र होइन।